हामी यो 11 को सी नम्बरको क्वेसन गर्दैछौँ। ए र बी को क्वेसन मैले माथि पहिला गरिसकेछु। यो प्लेलिस्टमा गएर हेर्नु, बाइनोमियलको प्लेलिस्ट अलग बनाइदिएछु मैले। अब यसमा यो प्रुभ गर्दाखेरि मैले अलिकति कन्सेप्टको भिडियो बनाइदिएको थिएँ, त्यो कन्सेप्टको भिडियो हेर्न एकदम जरुरी छ। आज म फेरि पनि एकचोटि त्यो कन्सेप्टको थोरै कन्सेप्टको चाहिँ त्यो कुरालाई फेरि पनि भन्दैछु। 1 प्लस 1 प्लस x को पावर n को एक्सपान्सन के हुन्छ त भन्दा C naught plus C1 x plus C2 x square plus C3 x को cube plus dot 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 Cn x को n, x को पावर n। यसमा के गर्ने त भन्दा सबभन्दा पहिला एकचोटि when x equals to 1 लिने। X equals to 1 लिँदा यहाँ x को ठाउँमा 1 राख्ने हो भने 2 को पावर n हुन्छ। यो त क्लियर छ होला पक्कै पनि। x को ठाउँमा हामी 1 राख्दैछौँ। 1 राख्ने हो भने C naught plus C1 plus C2 plus C3 plus dot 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 plus Cn। यहाँ 1 को पावर n भनेको यसले पोजिटिभ भ्यालु दिन्छ, त्यो भएको हुनाले त्यो लेखेन मैले। अब यति गरिसकेपछि यसको नाम इक्वेसन फर्स्ट भनेर राख्ने, ठिक छ। इक्वेसन फर्स्ट राख्ने र अब यसलाई एक्सपान्सन गर्ने एकचोटि। 2 को power n equals to C naught भनेको के हो त n factorial by n minus 0 factorial into 0 factorial plus C1 भनेको के हो n factorial by n minus 1 factorial into 1 factorial plus C2 भनेको के हो n factorial by n minus 2 factorial into 2 factorial plus dot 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 Cn को पनि गरिदिउँ, यो 3 को मैले गरेन, यहाँ त्यस्तै नै आउँछ। अनि प्लस Cn भनेको के हो n factorial by n minus n factorial into n factorial। यति भयो। ल अब यसलाई सल्भ गरौँ। और 2 को power n equals to n factorial by n minus 0 भनेको n factorial into 0 factorial भनेको 1 हुन्छ, 1 लेखियो। अनि प्लस यो माथिपट्टि चाहिँ n फ्याक्टोरियललाई थोरै एक्सपान्सन गर्ने, n minus 1 सँग क्यान्सल होस् भन्नको लागि n into n minus 1 factorial by n minus 1 factorial into 1 factorial plus यसलाई पनि त्यही गर्ने, n n minus 1 n minus 2 मा गएर स्टप हुने, किन भन्दा 2 सँग क्यान्सल गर्नु छ। N minus 2 factorial into 2 factorial plus dot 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 plus यो n minus n भनेको 0 हुन्छ, 0 फ्याक्टोरियल भनेको 1 हो, n n कटिसकेपछि कति आउँछ 1 आउँछ। यहाँ त बुझ्यो होला पक्कै पनि। n factorial n factorial दुईटा कट्यो, n minus 1 n minus 1 कट्यो, n minus 2 n minus 2 कट्यो। अब बाँकी बचेको टर्म लेख्ने, 2 को पावर n equals to यहाँ केही पनि आउँदैन 1 हुन्छ, plus n by 1 factorial plus n n minus 1 by 2 factorial। अर्को पनि यदि सल्भ गऱ्यो भने तिमीहरूले कति आउँथ्यो भन्दा n n minus 1 n minus 2 by 3 factorial आउँथ्यो, plus dot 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 plus 1। ल यहाँसम्म बुझेको बुझेन, क्लियर छ? यहाँसम्म क्लियर छ भने यसको नाम इक्वेसन सेकेन्ड भनेर राख्ने। यो काम लाग्छ, यो कन्सेप्टको कुरा हो। यो प्रत्येक यो क्वेसन गर्दाखेरि यो राख्नुपर्छ, अहिले भ्यालु चाहिन्छ, त्यो भएको हुनाले लेखेको। र यसपछि हामीले गर्ने भनेको रिप्लेस गर्छौँ n को ठाउँमा n minus 1 ले है। Replacing n by n minus 1, n को ठाउँमा n minus 1 ले रिप्लेस गर्ने। n minus 1 ले रिप्लेस गर्ने हो भने के आउँछ त भन्दाखेरि यो 2 को पावर n थियो, 2 को पावर n minus 1 हुन्छ, इक्वल्स टु 1 प्लस n को ठाउँमा n minus 1 by 1 factorial plus n को ठाउँमा n minus 1 ले रिप्लेस गर, n minus 1 हुन्छ। n को ठाउँमा n minus 1 गर्दाखेरि n minus 1, त्यो माइनस 1 गर्दाखेरि n minus 2 हुन्छ बाई 2 फ्याक्टोरियल प्लस n को ठाउँमा n minus 1, यसको ठाउँमा गर्ने हो भने n minus 2, यसको ठाउँमा गर्ने हो भने n minus 3 by 3 factorial plus dot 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 plus 1। ल, यो चाहिँ अब मैले जति पनि क्वेसन गर्छु फ्रम इक्वेसन फर्स्ट भन्यो भने यो सम्झिने, अनि फेरि इक्वेसन सेकेन्ड भन्यो भने यो सम्झिने, इक्वेसन थर्ड भन्यो भने यो सम्झिने। अब यस प्रत्येकमा मैले सल्भ गर्दैन, यो भ्यालु लगाएर राख्छु। यी 2 को power n, sum of all binomial coefficient is 2 को पावर n, यो सम्झिनु पर्यो। अनि यसलाई एक्सपान्सन गरेर आएको रिजल्ट जुन चाहिँ छ 2n भनेर हामीले त अहिले क्वेसन न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि यो भ्यालु आउँछ, अनि त्यसको ठाउँमा मैले 2 को पावर n लेख्छु। अनि यो भ्यालु आउँछ, फेरि यो भ्यालु पनि आइरहेको हुन्छ। यो भ्यालु आउँदाखेरि फेरि हामी के गर्छौँ, यसको ठाउँमा 2 को पावर n minus 1 लेख्छौँ। यो भिडियो राम्रोसँग हेरेर दुई तिनचोटि, त्यसपछि सजिलो हुन्छ न्युमेरिकल प्रब्लम सल्भ गर्नका लागि। ल, अब हामी एलएचएस गर्दैछौँ। एलएचएस गर्दैछौँ सीमा एलएचएस लिँदैछु पहिला। यहाँनिर हेर एलएचएस। ल, एलएचएस लिउँ त। एलएचएस लिने हो भने यहाँ C naught plus 3 C1 plus 5 C2 plus dot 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 plus 2n plus 1 Cn छ। ल, अब के गर्ने त भन्दाखेरि यो सी नटको सी not नै छ, यो 3 C1लाई चाहिँ के गर्ने भन्दा C1 plus 2 C1 गर्ने। किन यस्तो गरेको त भन्दा सम अफ बाइनोमियल कोफिसिएन्ट बनाउनको लागि। सी not यहाँ C1 छ, अब यहाँबाट हामी के गर्छौँ C2 बनाउँछौँ। यसलाई पनि 5 C2लाई C2 plus 4 C2 गर्छौँ, प्लस डट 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 प्लस यसलाई मल्टिप्लाई गरिदेऊ 2n Cn plus सिएनले यसलाई मल्टिप्लाई गरेर यो सिएन भयो। यहाँसम्म त केही कन्फ्युज छ जस्तो लाग्दैन, मैले भनिसकेँ तिमीहरूलाई। अब अलग गर्छौँ सम अफ बाइनोमियल कोफिसिएन्ट लेख्नको लागि। यहाँ सी not भयो, यो C1 भयो, यताबाट C2 लिएर आउने, प्लस अब यस्तै कोफिसिएन्टहरू यहाँ अरू पनि छन्, यो सिएनलाई पनि यतै लिएर आएर राख्ने प्लस सिएन। अब बाँकी रहेको जुन टर्म छ त्यो टर्मलाई हामीले उतापट्टि लेख्ने हो, यतापट्टि C1, एउटा C1 बाँकी छ, सरी यहाँनिर 2 C1 छ, 2 C1लाई यता ल्याएर राख्ने, 2 C1 plus अरू के बाँकी रह्यो 4 C2 रह्यो, अनि अरू यस्तै टर्महरू यहाँ धेरै छन्, dot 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 plus 2n Cn, 2n Cn। ठिक छ, यहाँसम्म बुझेछ। ल, अब यो सम अफ बाइनोमियल कोफिसिएन्ट अघि मेरो इक्वेसन फर्स्टमा यसको भ्यालु निकालिसकेको थिएँ मैले, त्यसैको भ्यालु लेख्दैछु यहाँनिर। यसको कति आएको थियो त भन्दा 2 को पावर n। ठिक छ, अब यतापट्टि हेर त सबैमा 2 कमन आइरहेछ, 2 कमन लिने हो भने कति आउँदो रहेछ त भन्दा C1 plus 2 C2 plus dot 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 plus n Cn। ठिक छ, ल यति कमन लिइसकेपछि, अब यति कमन लिइसकेपछि यसलाई एक्सपेन्सन गर्ने, जहिले पनि प्रत्येक क्वेसनमा त्यही गर्ने हो। 2 को पावर n plus 2 अनि C1लाई चाहिँ एक्सपेन्सन गर त, C1लाई एक्सपेन्सन गर्ने हो भने n factorial by n minus 1 factorial into 1 factorial। ठिक छ, यसलाई एक्सपेन्सन गरेको। त्यसपछि हामी यसलाई पनि त्यही गर्छौँ, 2 इन्टु C2 भनेको n factorial by n minus 2 factorial into 2 factorial plus dot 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 plus n Cn भनेको के हो त n factorial by n minus n factorial into n factorial। ल यहाँसम्म बुझेछ होला पक्कै पनि। ल अब यो स्टेपमा हेर त, यसमा मैले केही पनि गरेको थिइनँ, यो n फ्याक्टोरियललाई चेन्ज गरेको n n minus 1, किनभने तलकोसँग क्यान्सल गर्नको लागि। अरू सेम छ, n factorial छ, यहाँ n minus 2 भएपछि n n minus 1 n minus 2 मा गएर स्टप हुने, अनि प्लस यो त n minus n 0 factorial हुन्छ, यो भनेको 1 हो, n n cancel भयो, बाँकी रह्यो n मात्रै। ठिक छ, अब यो n minus 1 n minus 1 cancel गरिदियो, N minus 2 n minus 2 cancel गरिदिउँ, यो 2 र यो 2 पनि क्यान्सल हुन्छ, बाँकी रहेको रिमेनिङ टर्म लेख्ने। अब अर देखिन्छ तल एक स्टेप देखिन्छ अरे 2 को पावर n plus 2। अब n पनि कमन लिन्छु यसमा, n पनि कमन लिने भने कति आउँदो रहेछ त भन्दाखेरि यहाँ त 1 आउँछ, 1 फ्याक्टोरियल भनेको 1 हो, माथि पनि 1 हुन्छ, अनि plus n n minus 1 by यहाँनिर हेरेर त 1 फ्याक्टोरियल हुन्छ, अनि प्लस अब यसलाई सल्भ गर्दै गयो भने यहाँ n n minus 1 n minus 2 by 2 factorial आउँथ्यो हैन, त्यस्तै भएर जान्छ, हामी त्यो कन्क्लुजनमा पुग्नुपर्छ, प्लस यहाँनिर 1। ल अब यहाँसम्म हामी गरिसक्यौँ, यहाँसम्म गरिसकेपछि माथिपट्टि घटाइदिन्छु है। ल अब यहाँनिर हेऱ्यो भने तिमीहरूले यहाँनिर हेऱ्यो भने के हुन्छ त भन्दाखेरि यहाँनिरबाट यहाँ गर्दैछु मैले 2 को पावर n plus 2n छँदैछ इन्टु यसको भ्यालु मैले अघि निकालेको थिएँ, फर्स्ट सेकेन्ड र थर्ड इक्वेसन भनेको थिएँ, त्यो थर्ड इक्वेसनको भ्यालु हो, यो थर्ड इक्वेसनको भ्यालु हो, त्यो एकचोटि फेरि गएर हेर्नु, इन्टु 2 को पावर n minus 1 को भ्यालु यति थियो है, त्यो त्यही भएर माथिपट्टि हामीले गरेर देखाउनुपर्छ भनेको मैले त्यही भएर। अब 2 को power n plus 2n into 2n into 2 को पावर माइनस 1, दुईटालाई अलग अलग गरेको, ठिक छ। ल अब 2 को पावर n 2 को पावर n common आउँछ, 2 को पावर n common लियो भने यहाँनिर 1 अनि प्लस 2 को 2n, 2 को पावर माइनस 1 छ, 2 को पावर माइनस 1 भनेको तल आयो 2 भयो, ठिक छ। ल अब चाहिँ यो 2 2 क्यान्सल गरिदियो भने के आउने भयो त भन्छ भने अर 2 को पावर n 1 plus n। ल हेर प्रुभ गर्नुपर्ने त्यही थियो, हामीले त्यही कुरा लेख्दैछु, n plus 1 2 को पावर n, यही थियो प्रुभ गर्नुपर्ने, प्रुभ, ठिक छ। ल 11 को सी को क्वेसन पनि हामीले सल्भ गऱ्यौँ, अब डी को गर्छौँ। ल डी नम्बरको क्वेसन लेखेर रेडी छ। ल अब अघि जस्तै गर्ने, हामी एलएचएस लिँदैछौँ, यसमा पनि एलएचएस। ल एलएचएसमा मैले क्वेसन सारिनँ, डाइरेक्ट सल्भ गर्छु। यो सी not छ, अघि जस्तै मिलाउने, 4C1लाई पनि के गर्न सकिन्छ, C1 plus 3C1, ठिक छ। अब C2लाई पनि त्यही गर, C2लाई गर्ने हो भने C2 plus 6C2 अनि प्लस 10C3लाई पनि मिलाऊ, C3 plus 9C3 plus dot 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 plus यतापट्टि के गरेको थिएँ, मल्टिप्लाई गरेको थिएँ अघि नै पनि, 3n Cn plus Cn। ल लास्टमा मल्टिप्लाई मात्रै गरेको छु, अरू केही पनि गरेको छैन है। ल अब यो बाइनोमियल कोएफिसिएन्टहरू मिलाउने, सी not plus यहाँनिर हेर सी not अनि यो C1, यहाँनिरबाट फेरि C2, यो C2, अघि जस्तै फेरि C3 plus dot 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 अनि ऊ त्यो Cn पनि लिएर आएर यहाँनिर राख, एउटा यो भयो। अब रिमाइनिङ टर्महरू के के छ त्यो टर्म यहाँनिर लेख। यहाँनिर यो गइसक्यो, यो 3C1 बाँकी छ, 3C1 अनि यो 6C2, ठिक छ, अनि प्लस 9C3 अनि 9C3 पछि प्लस डट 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 यो बाँकी छ, प्लस 3n dot Cn। यहाँसम्म पक्कै पनि बुझायो होला। अब यतापट्टिको अघि गरे जस्तै अघिको क्वेसनमा हेऱ्यो भने सम अफ बाइनोमियल कोएफिसिएन्ट कति हुन्छ, 2 को पावर n हुन्छ, अनि प्लस अब त्यतापट्टिकोलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा 3 सबैमा कमन आइरहेछ भने 3 कमन लिइदिउँ, सजिलो हुन्छ आफूलाई। C1 अनि plus 2C2 plus 3C3 plus dot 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 अनि यहाँ चाहिँ कति हुन्छ, 3 कमन भएपछि n Cn। ल यहाँसम्म बुझ्यो होला नि त। ल अब अघि गरे जस्तै यसलाई फेरि चाहिँ कम्बिनेसनमा खोलिदिने, 2 को पावर n plus 3 C1लाई खोल त, C1लाई खोल्ने हो भने कति हुन्छ, n factorial by n minus 1 factorial into 1 factorial plus यसलाई पनि खोलिदेऊ, 2 इन्टु C2 भनेको n factorial by n minus 2 factorial into 2 factorial plus उतापट्टिकोलाई पनि त्यही स्टाइलले खोल्दै जाने हो। ल उतापट्टिको सबै टर्मलाई पनि त्यही गरेर खोलेछु, हेर त, n factorial by n minus 3 factorial into 3 factorial एउटा छुट्यो यहाँनिर, 3 फ्याक्टोरियल भनेर राखिदिउँ, 3 फ्याक्टोरियल ठिक छ, लास्टकोलाई पनि खोलेछु, बुझिहाल्छौ अघि जस्तै गरेर। अब यहाँनिर एन माइनस वान भएपछि माथिपट्टि पनि के गर्नु पर्यो, एन माइनस वानसम्म यसलाई एक्सटेन्ड गर्नु पर्यो। यसलाई पनि के गर्नु पर्यो, यो एन माइनस टू भइसकेपछि यसलाई पनि एन माइनस टूसम्म चाहिँ एक्सपान्सन गर्ने। ल हेर, अब टूको पावर एन प्लस थ्री, अनि यहाँ माथिपट्टि के गर्नु पर्यो त, n n minus one factorial by कति छ तल, एन माइनस वान फ्याक्टोरियल, त्यसमा गएर स्टप गर्ने। वान फ्याक्टोरियल भनेको वानै हुन्छ, त्यो भएर लेखेन मैले। टू इन्टु चाहियो भने अहिले लेखौँला, एन फ्याक्टोरियललाई पनि के गर्नु पर्यो, n into n minus one n minus टूमा गएर stop by n minus two factorial into two फ्याक्टोरियललाई के गर्ने, टू इन्टु वान फ्याक्टोरियल, किन भन्दा यो टूसँग काट्नुपर्ने हुन्छ त्यही भएर। प्लस थ्री इन्टु एन फ्याक्टोरियललाई पनि के गर्नु पर्यो, n n minus one n minus two n minus three फ्याक्टोरियलमा गएर स्टप गर्ने। ल अब हेर त, यसमा मैले के गरेँ त भन्दा एन फ्याक्टोरियललाई n n minus one n minus two factorial, यहाँ तल एन माइनस टू फ्याक्टोरियल भएको हुनाले त्यहाँ लगेर स्टप गरेँ। यहाँ पनि त्यही गरेको, n n minus one n minus two n minus थ्रीमा गएर स्टप गरेँ। यहाँ चाहिँ n minus n zero factorial हुन्छ, जिरो फ्याक्टोरियल भनेको वान हो, एन फ्याक्टोरियल एन फ्याक्टोरियल कट्यो, बाँकी बच्यो एन, एन मात्रै लेखेको। अब यो क्यान्सल हुन्छ, हेर एन माइनस वान क्यान्सल हुन्छ, एन माइनस टू क्यान्सल हुन्छ, यहाँनिर पनि एन माइनस थ्री क्यान्सल हुन्छ, यो टू टू पनि क्यान्सल भयो, यो थ्री थ्री पनि क्यान्सल भयो। अब बाँकी रहेको टर्म राख, टूको पावर एन प्लस यहाँ सबैमा एन कमन राखेर, सबैमा एन कमन राख्यो भने एन कमन लिने, थ्री एन, यहाँ कति बच्यो, वान मात्रै बच्यो, प्लस यसमा कति बच्यो एन, सरी एन त कमन आइसकेछ, n minus one by one factorial plus यतापट्टि हेर n minus one n minus two by two factorial होइन त, अनि plus dot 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 plus one। ल हेर अघि गरे जस्तै आयो। अब त्यसको भ्यालु पनि हामी के गर्छौँ, लेख्छौँ। अब यो माथिपट्टिको म हटाउँछु। ल अब हेर त, अब यहाँनिर मैले यहाँनिरबाट यहाँ लेख्दैछु, टूको पावर एनको टूको पावर एन नै छ, प्लस थ्रीको थ्री एनको थ्री एन नै छ, इन्टु अब यसको हेर, यसमा अघि मैले इक्वेसन थर्डमा के निकालेको थिएँ सबभन्दा फर्स्ट क्वेसन गर्दाखेरि, यसको एक्सपान्सन चाहिँ यो के को एक्सपान्सन हेर त, टूको पावर एन माइनस वानको एक्सपान्सन हो। तिमीले बिर्स्यौ भने इक्वेसन थर्डमा हेर्नु, फ्रम थर्ड वान नम्बरको क्वेसन गरेछु मैले, त्यसैमा गरेको थिएँ, भर्खरै गरेको क्वेसन हो, तिमीले मिलाइहाल्छौ। इक्वल्स टु टूको पावर एन प्लस थ्री एन, यसलाई पनि अघि गरे जस्तै टूको पावर एन इन्टु टूको पावर माइनस वान हुन्छ, ठिक छ। टूको power n plus three n into टूको power an by two, बुझिन्छ होइन। ल अब हामी के गर्छौँ त भन्दाखेरि यो टूको पावर एन दुईटामा कमन आइरहेछ, टूको पावर एन कमन लिइदिउँ, वान प्लस कति हुन्छ त भन्दाखेरि थ्री एन बाई टू भयो। अब एलसिएम लियो भने के हुन्छ त भन्दाखेरि टूको power n two plus three n by two भयो होइन। अब यो टूलाई चाहिँ थ्री एन प्लस टू छ, यो टूलाई माथि लैजाउँ, ठ्याक्कै आरएचएससँग मिल्छ। टूको पावर यो यसको पावर वान भएपछि त माथि जाँदाखेरि यससँग सब्ट्र्याक्ट हुने हो नि त, टूको पावर एन माइनस वान भयो, यसलाई मिलाएर राखिदिउँ थ्री एन प्लस टू। ल प्रुभ गर्नु पनि ठ्याक्कै त्यही छ है, आरएचएस प्रुभ, ठिक छ। ल अर्को भिडियोमा चाहिँ तिमीहरूको मैले ई र एफको बनाइदिन्छु। Thank you.